पोर्चुगिज फरवार्ड क्रिस्टियानो रोनाल्डोलाई आदर्श मान्ने फ्रान्सेली स्टार केलियन एम्बाप्पे फुटबल करियरमा अन्तत आफ्नो ड्रिम टिमका सदस्य बनेका छन्। रियल मड्रिडका नयाँ खेलाडीका रूपमा एम्बाप्पेले औपचारिकता पाइसकेका छन्। केही हप्ता अगाडि फ्रान्सेली खेलाडीलाई रियलले टिमको नयाँ सदस्यका रूपमा प्रस्तुत गरेको थियो। स्पेनिस महारथी रियल मड्रिडमा अनुबन्ध भएपछि एम्बाप्पे छुट्टी मनाउन अमेरिका पुगेका थिए। प्री-सिजनको तयारी सुरु हुनुअघि एम्बाप्पे घुम्न भन्दै अमेरिका पुगेका हुन्। उनी कहिले रियल मड्रिडको जर्सीमा देखिनेछन् भन्ने कौतूहलता आम समर्थकमा देखिएको छ। अब चाँडै उनलाई रियलको जर्सीमा मैदानमा देख्न पाइने भएको छ। किनकि युरोकप र कोपा अमेरिकाको सेमिफाइनल वा फाइनलमा पुग्ने सबै खेलाडीले आरामका लागि समय पाउँछन्। 2024मा सम्पन्न प्रतियोगिताका सेमिफाइनलिस्ट र फाइनलिस्ट खेलाडीलाई आरामका लागि 6 अगस्टसम्मको समय दिइएको थियो। त्यसैले उनी छुट्टी मनाएर प्रशिक्षणमा फर्किसकेका छन्। संयुक्त राज्य अमेरिकामा 2024 प्री-सिजन चरणको समापनपछि रियल मड्रिडले बुधबार नयाँ प्रशिक्षण सुरु गरेको छ। एम्बाप्पे पनि उक्त प्रशिक्षणमा सामेल भएका छन्। उनी प्रशिक्षणमा सामेल हुँदा सबैको नजर स्वाभाविक रूपमा उनीमाथि थियो, किनकि उनले रियल मड्रिडको प्रशिक्षणमा पहिलो पटक सामेल भएका थिए। 15 अगस्टमा रियल मड्रिडले सिजनको पहिलो आधिकारिक म्याच एटलान्टासँग खेल्नेछ। युइएफए सुपर कपको फाइनल नजिकिँदै गर्दा सबैको नजर एम्बाप्पेमा छ, किनकि उनले रियल मड्रिडमा डेब्यू गर्नेछन्। त्यस बेलासम्म एम्बाप्पे र उनका साथीले दुई चरणमा प्रशिक्षण गरिसकेका हुनेछन्। रियल मड्रिडको जर्सीमा उनको यो पहिलो म्याच हुने सम्भावना छ, तर उनी कति फिट रहन सक्छन् त्यो भने महत्त्वपूर्ण हुनेछ। क्लबले भर्खरै प्री-सिजन मैत्रीपूर्ण खेल खेलिसकेको छ। अमेरिकामा भएको प्री-सिजन 3 मैत्रीपूर्ण खेलमा रियलले 2मा हार तथा 1मा जित हात पारेको थियो। प्री-सिजन क्लब मैत्रीपूर्ण खेलमा एसी मिलानसँग रियल मड्रिड पराजित भएको थियो। सोल्जर फिल्ड सिकागोमा भएको खेलमा इटालियन क्लब मिलानसँग लालिगा र च्याम्पियन्स लिग च्याम्पियन रियल 1-0 गोल अन्तरले पराजित भएको थियो। यस्तै खेलबाट 18 वर्षीय ब्राजिलियन फरवार्ड एन्ड्रिकले रियलमा डेब्यू पनि गरेका थिए। यस्तै 4 अगस्टमा भएको दोस्रो प्री-सिजन मैत्रीपूर्ण खेलमा रियल मड्रिड चिरपरिचित प्रतिद्वन्द्वी बार्सिलोनासँग पराजित भएको थियो। अमेरिकाको मेटलाइफ रङ्गशालामा गत आइतबार बिहान भएको खेलमा बार्सिलोनाले रियललाई 2-1 गोलले पराजित गरेको थियो। रोबर्ट लेवान्डोस्कीले उपलब्ध गराइदिएको पासलाई सदुपयोग गर्दै भिक्टरले 42औं मिनेटमा बार्सिलोनालाई सुरुवाती अग्रता दिलाएका थिए भने 54औं मिनेटमा भिक्टरले नै टोलीको अग्रता दोब्बर बनाएका थिए। 82औं मिनेटमा निको पाजले गोल गर्दै रियललाई खेलमा फर्काउने प्रयास गरे, तर त्यो पर्याप्त बन्न सकेन। यस्तै प्री सिजनको तेस्रो तथा अन्तिम मैत्रीपूर्ण खेलमा रियल विजयी भएको थियो। 7 अगस्टमा भएको खेलमा रियलले इङ्ग्लिस प्रिमियर लिग क्लब चेल्सीलाई 2-1 गोलले पराजित गरेको थियो। अब रियल मड्रिडले सिजनको पहिलो आधिकारिक म्याचमा के गर्नेछ त्यो भने हेर्न बाँकी नै छ। कुनै बेला रोनाल्डोले खेलेको यो क्लबमा उनका समर्थकका लागि एम्बाप्पे नयाँ आशा हुनेछन्, किनकि उनी रोनाल्डोलाई असाध्यै मान्छन्। रोनाल्डोका समर्थकका लागि एम्बाप्पे अर्को विश्वासपात्र हुने सम्भावना छ। तर उनी स्पेनिस क्लब रियल मड्रिडमा आबद्ध भएसँगै नयाँ सिजन 2024-25मा टिमको प्रमुख खेलाडी को बन्ला? भिनिसियस जुनियर र जुड बेलिङ्गम मध्ये कोही एक वा नयाँ खेलाडी केलियन एम्बाप्पे भन्ने आम चासोको विषय बनेको छ। साथै अब रियल मड्रिडमा पहिलो रोजाइमा र नियमित रूपमा पेनाल्टी र फ्रिकिक प्रहार गर्ने खेलाडी को बन्ला, यो जिम्मेवारी कसले पाउँदैछ? सन् 2018सम्म क्रिस्टियानो रोनाल्डो रियलमा छँदा पेनाल्टी र फ्रिकिक दुवै उनले प्रहार गर्थे। उनले क्लब छाडेपछि त्यो जिम्मेवारी करिम बेन्जिमाले पाएका थिए। अब रियलमा बेन्जिमा पनि छैनन्। बेन्जिमाले क्लब छाडेपछि पेनाल्टीको जिम्मेवारी भिनिसियस जुनियरले पाएका थिए। गत सिजन फ्रिकिक अन्य खेलाडीले अवस्था अनुसार आलोपालो लिने गरेका थिए, तर अब रियल मड्रिडमा स्टार खेलाडीको बाक्लो भिड लागेको छ। त्यहाँ फ्रिकिक र पेनाल्टी प्रहारमा दावेदार कम्तीमा 3 जनासम्म खेलाडी छन्। टिमका कप्तान लुका मोड्रिचदेखि भिनिसियस जुनियर, बेलिङ्गमदेखि नयाँ खेलाडी एम्बाप्पे पनि। धेरैलाई लाग्ला कि नयाँ र सबैभन्दा स्टार खेलाडी भएकोले अब रियलमा पहिलो रोजाइमा पेनाल्टी र फ्रिकिक दुवै एम्बाप्पेले प्रहार गर्नेछन्।
यो जिम्मेवारी क्लब र प्रशिक्षक कार्लो एन्सेलोटीले एम्बाप्पेलाई दिनेवाला छन्। यस विषयमा स्पेनिस सञ्चार माध्यम मार्काले एक रिपोर्ट प्रकाशित गरेको छ, जसमा यस प्रश्नको जवाफ दिएको छ। रिपोर्ट अनुसार इटालियन प्रशिक्षक कार्लो एन्सेलोटीले नयाँ सिजनमा पहिलो रोजाइको पेनाल्टी प्रहार गर्ने जिम्मेवारी ब्राजिलियन खेलाडी भिनिसियस जुनियरलाई दिने निर्णय गरेका छन्। गत सिजन पनि उनले पहिलो रोजाइमा पेनाल्टी प्रहार गरेका थिए। उनी नहुँदा रोड्रिगो र लुका मोड्रिचले पनि पेनाल्टी प्रहार गरे। तर केलियन एम्बाप्पेको अनुबन्धपछि अब पेनाल्टी प्रहारको जिम्मेवारी भिनिसियसले नै पाउनेवाला छन्। तर नियमित रूपमा फ्रिकिक प्रहार गर्ने जिम्मेवारी भने पहिलो सिजनबाटै एम्बाप्पेलाई दिइनेछ। मार्काका अनुसार नयाँ सिजनमा रियल मड्रिडमा पेनाल्टी भिनिसियस र फ्रिकिक एम्बाप्पेले प्रहार गर्नेछन्।